मेयर हर्क साम्पाङ पनि भन्नु मन लाग्दैन मलाई, श्रमपिता हो। मैले चाहे जस्तै, मैले सोचे जस्तै आफ्नो देश बचाउने होइन, उयो सबै गर्नु सिकाउने, सबैलाई चेतनामा बदल्ने मलाई एकदम राम्रो। र अहिलेसम्म मैले देखेको कुनै हाम्रो मन्त्रीहरू भनौँ न, त्यस्तै हाम्रो पिताहरू चाहिँ त्यस्तो हुनु भयो भने चाहिँ हाम्रो देश यस्तो हुन्थेन। उहाँहरू भनेको जहिले यो मन्त्री गयो उपचारको लागि बाहिर गयो अरे, उसको के को लागि पो गयो अरे भ्रमणमा, त्यस्तो सुन्थ्यो होइन। भने हाम्रो श्रम पिताजीले यसपालि कति युकेबाट कति करोड ल्यायो, अब सबैले देखिरहेकै छ।
दर्शकबिनहरू, हामीले देख्न सक्छौँ। दिदी, यो घर है तपाईँको?
हजुर।
ल, अनि बाख्रा पनि कराउँदो रहेछ। यो लोकल भाले चाहिँ कसको?
मेरो।
आम्मामामा, हेर्नु त लोकल भाले कति मजाको। आहा। ल, हामी के के पाल्नु भएको छ दिदी तपाईँको घरमा?
यही कुखुरा र बाख्रा मात्रै, अरू सुँगुरहरू पाल्दिनँ, गाई भैँसी छैन।
हजुर, यहाँ कुखुरा रहेछ होइन। आदरणीय दर्शकबिन, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 5 को आफ्टरमा रहेका छौँ। यहाँ हेर्नुहोस् त आदरणीय दर्शकबिन, कति राम्रो सागसब्जी, अर्ग्यानिक सागसब्जी रहेको छ। पछाडि टमाटर रहेको छ र एकजना दिदी चाहिँ यो अर्ग्यानिक सागसब्जी, अर्ग्यानिक टमाटरहरू होइन, अनि अन्य थुप्रै उहाँले उत्पादन गर्नुहुँदो रहेछ, खेतीपाती गर्नुहुँदो रहेछ त। र उहाँले नेपाल मात्र नभएर भारतको सिक्किम भन्ने ठाउँमा गएर पनि यसरी अर्ग्यानिक सागसब्जी उत्पादन गर्नुभएको रहेछ। यही व्यवसायमा उहाँ चाहिँ लागिराख्नु भएको छ। यही व्यवसायले उहाँले चाहिँ लगभग 2 कट्ठा जमिन किन्नु भएको छ आदरणीय दर्शकबिनहरू। र उहाँले जीवनमा के कस्तो सङ्घर्ष गरे र कसरी उहाँले चाहिँ यो अर्ग्यानिक खेतीतिर लाग्नुभयो र त्यसै गरिकन उहाँ चाहिँ यो खेतीबाट चाहिँ कसरी उहाँले 2 कट्ठा जमिन किन्यो धरान जस्तो यस्तो महँगो ठाउँमा होइन भन्ने विषयमा तपाईँलाई म पुरा उहाँको जीवन कथा बारे जानकारी दिन लागिरहेको छु। र उहाँले पक्कै पनि मेयर हर्क साम्पाङ ज्यूको श्रमदानतिर पनि हामी देखेको छौँ र मेयर हर्क साम्पाङ ज्यूलाई पनि उहाँले धन्यवाद दिइराख्नु भएको छ। र आदरणीय दर्शकहरू, उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सबैको जय होस्, धन्यवाद। आदरणीय दर्शकबिन, यतिखेर फ्रेममा देखिरहनु भएको छ एकजना दिदी, उहाँले चाहिँ अर्ग्यानिक खेती गरिराख्नु भएको छ, जसमा चाहिँ टमाटर, सागसब्जी, विभिन्न चिजहरू। र उहाँ चाहिँ खेतीपातीमा कसरी लाग्नुभयो, यो खेतीपाती उत्पादन भएको सरसामान कहाँ लगेर उहाँले चाहिँ बेच्नुहुन्छ, कति आम्दानी हुन्छ विषयमा हामी जानकारी लिनेछौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। दिदी नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
दिदीको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम रमिता राई हो।
हजुरको जन्मस्थान, घर?
मेरो जन्मस्थान चाहिँ अब पहिला जन्मस्थान भनेको सङ्खुवासभा सिलिचौँ गाउँपालिका अहिले छ। अनि म 2059 सालदेखि चाहिँ म उता सिक्किमतिर परदेश लागेँ 19 वर्षको उमेरमा। अनि उतै मेरो छोरा परिवारसँग भएँ। अनि एकजना नानी बाबु पनि उतै जन्म भएर अब 12 वर्षको उमेरसम्म उतै पढाएँ। अनि त्यतिखेर मैले महसुस गरेँ कि आफ्नै गाउँमा आफ्नै देशमा।
दिदी एकछिन है, हजुरको जन्मस्थान हुन्छ, हात मुनि झार्दा हुन्छ दिदी।
हजुर,
हजुरको जन्मस्थान चाहिँ कुन ठाउँ भन्नुभयो?
सङ्खुवासभा जिल्ला।
सङ्घसभा है।
हजुर।
अनि कतिसम्म अध्ययन गर्नुभयो हजुरले?
म कक्षा 8।
कक्षा 8सम्म अध्ययन गर्नुभयो है।
हजुर, कक्षा 8 चाहिँ पास गरेँ।
अनि यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 5 होइन?
हजुर।
5 चाहिँ यो ठाउँको नाम
धरान
आफ्टरमा रहेको छौँ। अनि हजुर चाहिँ उताबाट चाहिँ यो ठाउँमा कसरी आइपुग्नु भयो?
म चाहिँ अब आफ्नो जन्म गाउँबाट चाहिँ परदेश अब सिक्किमतिर लागेँ 19 वर्षको उमेरमा 59 सालमा। त्यहाँदेखि उता अब घर परिवारसँग भयो। अनि नानी बाबु सबै सङ्घर्ष गरेँ, गिटी कुटे हरेक गरेर चाहिँ अब मलाई महसुस भयो आफ्नै स्वदेशमा फर्केर आफ्नै स्वदेशमा छ, अब हामीले आफ्नो गुजारा गर्नु आफ्नो समाजलाई भनेर चाहिँ मलाई त्यो महसुस भयो र मलाई पुरा अब आफ्नै देशको माया लाग्यो।
भनेपछि हजुर चाहिँ अब कति कक्षासम्म चाहिँ पढ्नुभयो तपाईँ?
म मेरो पढाइ चाहिँ कक्षा 8 चाहिँ पास गरेको हो।
कक्षा 8 पास गर्नुभयो, माथि पहाडमै सँगसँगै पास गर्नुभयो, 8 कक्षा पास गर्नुभयो सँगसँगै भनेपछि।
हजुर, पाहाडमै सङ्खुवासभामै। हजुर।
अनि हजुर चाहिँ कति सालतिर विवाह बन्धनमा जोडिनु भयो?
म विवाह बन्धनमा चाहिँ उयो 2057 साल।
2057 सालमा माघी बिहा नै होला त्यतिखेर, माघी बिहा हुनुहुन्छ है, 16 वर्षको बिहामा।
हजुर, म हजुर माघी हो म। हजुर, 16 वर्षको उमेरमा बिहे। हजुर, माग्ने
त्यतिखेर अब माग्नु आउँदा चाहिँ कस्तो चलन थियो अलिकति यो पनि भनिदिनुहोस् न त्यो टाइममा चाहिँ।
आचलन भन्दाखेरि चाहिँ अब उनीहरूले हामी खास अब मेरो श्रीमानसँग चिनजान पनि थिएन।
त्यतिखेर चाहिँ
उहाँ हामीलाई चाहिँ अब आफन्तजनले अब टाढै हो, टाढो टाढै हो, अब चिनजान भएपछि चाहिँ यस्तो उस्तो भनेर चाहिँ अब भन्नुभयो। छोरा चाहिँ हाम्रो माग्ने बिहा चाहिँ अब अगाडि माग्नु जुन अब केटी माग्नु जाँदाखेरि चाहिँ एउटा रीतिसँग आफन्त, मेरो आफन्तलाई चाहिँ उहाँहरूले भेटेर पठाउनुहुन्छ। त्यहाँदेखि चाहिँ अब पठाएपछि चाहिँ एउटा त्यो रीति यसरी उहाँको छोरा आउँदैछ अरे, उहाँको फाल्ना यो ठाउँको भनेर चाहिँ भन्दाखेरि चाहिँ बाउ आमाले हुन्छ सोध्नु भनेर चाहिँ अब उहाँहरूले भन्नुहुन्छ। त्यहाँदेखि बाउ माइतीले चाहिँ अब यतिखेर आउनु उहाँलाई
भनेपछि भेनालाई बिहा गर्नुभन्दा अगाडि देख्नुभएको थिएन, एकैचोटि बिहा भयो।
देखेको थिएन। हजुर, उहाँको कान्छी बहिनी र माइला भाइ चाहिँ चिनेको, अनि उहाँको माइला भाइसँग चाहिँ अब म सँगसँगैको मेरो देवर माइला चाहिँ, अनि उहाँसँग चाहिँ हाम्रो एउटै ब्याज पनि। म अब स्कुलमा एउटा यो बाल के भन्छ बाल विकासको स्कुल अध्यक्ष, बाल विकासको अध्यक्ष पनि थिएँ। अनि उहाँहरूको स्कुलतिर कार्यक्रम लाग्दाखेरि चाहिँ अब हाम्रो एउटै ब्याज पनि, उहाँहरू पनि बाल समाजमा हुनुहुन्थ्यो। अनि त्यहीबाट चाहिँ चिनजान भयो हुँदै अब अलिक मेरो 2057 साल।
कति सालमा चाहिँ बिहा भयो तपाईँको चाहिँ? 2057 सालमा है।
हजुर,
अनि छोराछोरी चाहिँ कतिजना हजुरको?
एकजना छोरा 60 सालको।
60 सालको हुनुहुन्छ। भेना चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
भेना अब जेमी काम।
जेमी काम गर्नुहुन्छ है।
हजुर
अनि त्यसपछि तपाईँ नेपालबाट चाहिँ सिक्किम जानुभयो होइन, विदेशतिर जानुभयो 2059 सालमा।
हजुर, 2059 सालमा
सिक्किममा गएर चाहिँ के काम गर्नुभयो त्यता?
उता गएर अब यस्तै रोजगारी गर्दा गर्दै यता जेमी काम पाएँ। अनि गिटीहरू कुट्ने अनि लेबर कामहरू गर्ने। त्यहाँदेखि त्यस्तो गर्दा गर्दै मैले जग्गा अब लिएर चाहिँ गाई पालन 3 माउ, हजुर 3 माउ।
सिक्किममै? सिक्किम कुन ठाउँमा हजुर?
म रिन्चेबुङ क्षेत्र उयो पश्चिम सिक्किम।
उता गएर लेबर काम गर्नुभयो, दुःख गर्नुभयो होइन, जग्गा जमिन लिएर कृषितिरै लाग्नुभयो।
हजुर, कृषितिरै लागेँ। त्यहाँदेखि अलिअलि अब गाई 3 माउ पालेँ अनि दुध ठिका त्यही बजारतिरै लाएँ। म बजार नजिक नजिकै बसेँ।
त्यहाँ चाहिँ उत्पादन चाहिँ हजुर भेनाले हजुर
त्यो पनि भेनाले चाहिँ अब उयो बस्तीतिर खोज्नु भयो जग्गा। तर मैले चाहिँ भन्ने अब यति बसिसकेपछि अब नानी बाबु भइसक्यो, अनि भएपछि छोराछोरीलाई पढाउनु पर्छ जसरी भए पनि, अब सम्पत्ति भन्दा उनीहरूलाई शिक्षा दिने, शिक्षा र संस्कार चाहिँ दिनुपर्छ भन्ने मलाई पहिला नै ज्ञान थियो।
एकदम राम्रो एकदम।
हजुर,
अनि कृषिमा लाग्नुपर्छ, कृषिमा आम्दानी हुन्छ भनेर चाहिँ कसैको प्रेरणाले गर्दाखेरि लाग्नुभयो कि सिक्किममा?
मलाई यस्तो हो, अब जब त आफू घर चलाउनु आफू व्यवहारिकता भइसकेपछि केही अब आफ्नो उयो जबहरू छैन होइन, पैसा आउने आय स्रोत छैन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब कृषि नै हेरेँ, कृषि नै देखेँ।
कृषि रोज्नुभयो, अरू जागिर त्यस्तोहरू हेर्नु भएन?
हजुर, अब मेरो पढाइ छैन, जागिर खानु होइन, त्यहाँदेखि लेबर हिँड्दा त्यस्तो कति दिन अब, अनि पछि हामी बुढेसकालसम्म गर्नु सक्ने त अब कृषि नै देखेँ।
अनि भनेपछि सिक्किममा चाहिँ सिक्किम कुन ठाउँमा भन्नुभयो?
त्यहाँदेखि रिन्चेबुङ क्षेत्र पश्चिम सिक्किम मङ्गलबारिया भनेर चाहिँ एकदम राम्रो ठाउँ, एजुकेटेड त्यहाँनिर छ।
रिन्चेबुङ क्षेत्र।
अब समाज राम्रो छ क्या, एजुकेटेड संस्कारी भएपछि ठाउँ राम्रो भइहाल्छ।
त्यहाँ हजुर, त्यहाँ चाहिँ के के उत्पादन गर्नुहुन्थ्यो कृषिमा?
मैले दाल खेती अनि उयो अदुवा त्यही हो।
दाल र अदुवा।
अनि यसरी सागसब्जी पनि म बजार नजिक थिएँ। अनि पहिला पहिला अब यसरी पानी नहुँदाखेरि गाग्रीमा पानी भर्दै पनि धनियाँहरू रोप्ने, अब यसरी नै टमाटरहरू प्याजहरू गाग्रीमा पानी भरेर पनि रोप्ने गर्थेँ क्या। त्यस्तो गर्दै गर्दै चाहिँ अब मैले
आम्दानी कति हुन्थ्यो यतिखेर? धेरै दर्शक बिनाले पनि हेरिरहनु भएको छ।
पहिला हाम्रो रोजगारीको हिसाब गर्दा अहिले भन्नुपर्दा होइन जस्तो लाग्छ। बिहान 7 बजेदेखि 5 बजेको 30 रुपियाँ भारो, 30 रुपियाँले हामी दुईजनाले अब 60 रुपियाँ हुँदा त्यो पनि
पहिला रोजगारी जागिर खाँदाखेरि
रोजगारी गर्दाखेरि चाहिँ हामी
तपाईँलाई 30 रुपियाँ, भेनालाई 30 रुपियाँ, 60 रुपियाँ हुन्थ्यो दिनको।
हजुर 60 रुपियाँ तिनजना थियो। हजुर,
भनेपछि आफै खेतीपाती, अर्ग्यानिक खेतीपाती गर्दा होइन चाहिँ कति हुन्थ्यो त?
त्यहाँदेखि खेतीपाती जब त अब वस्तु भाउ त्यसरी खेतीपाती गर्दाखेरि अब
नभएको पनि महिनामा
नभएको पनि दिनको हिसाब पनि मैले राख्थेँ क्या, मैले खर्च कसरी गर्छु।
आफ्नै खेतीपातीमा पनि कति राख्नुहुन्थ्यो दिनको आफ्नै खेतीपाती?
हजुर, अब मैले अब हिसाब गर्थेँ, भन्नुपर्दा लामो हुन्छ। 10 रुपियाँको चाहिँ मैले 7 रुपियाँले मैले सबै धान्ने मेरो अब व्यवहार होइन, 7 रुपियाँले चाहिँ व्यवहार, इष्टमित्र, मेरो घर सबै धानेर 3 रुपियाँ बचाउने चाहिँ गर्थेँ म। त्यो सोच चाहिँ हुन्थे, त्यसरी नै बचाएर हजुर, अब रुपियाँ अब मानौँ, मेरो सोच नै त्यो थियो।
दिनको 3 रुपियाँ? त्यो चाहिँ आफूले काम गरेको 10 रुपियाँ।
10 रुपियाँ कमाएँ भने मेरो आफन्तजन, इष्टमित्र, समाज, मेरो घर व्यवहार सबै धानेर 7 रुपियाँले धान्नु अनि बचत 3 रुपियाँ चाहिँ जसरी भए पनि गर मेरो मनले भन्थे।
महिनामा चाहिँ कति बचत हुन्थ्यो सबै यो सागसब्जीहरू सबै बेचबिखन गरेर खटाउँदा?
महिनामा अब खै कसरी कति भन्नु अब हुँदाखेरि, तर जसरी भए पनि मैले त्यही अनुसारले चाहिँ बचत बचाउने कोसिस गर्थेँ। अब कुनै
भनेपछि तपाईँको विचारमा चाहिँ आफै खेतीपाती गर्दा राम्रो कि अथवा जागिर गर्दा राम्रो रहेछ यसो सोच्दाखेरि?
सोच्दाखेरि एकदम राम्रो, आफ्नो खुसी स्वतन्त्र चल्नुपर्ने भनेको खेतीपाती हो, अर्ग्यानिक खेतीपाती।
आफ्नै खेतीपाती, अर्ग्यानिक खेतीपाती।
खेतीपाती भनेको त अहिले बस्दा पनि भयो होइन, भरै गर्दा पनि भयो होइन, मरिमरि आज दिनभरि गर्छु भन्दा पनि भयो। अब जागिर भनेको त टाइममा पुग्नु पर्यो, टाइममा काम गर्नु पर्यो, त्यो हो मलाई चाहिँ लाग्छ त्यो।
अनि कति सालमा नेपाल आउनुभयो र यो धरानमा आइपुग्नु भयो?
म 2073 सालमा, हजुर, 73 सालमा म आएँ।
73 सालमा।
73 साल फागुन 24 गते म आएँ। मेरो घर फ्यामिली अब छोरा र बाबु यहाँ, बाउ छोरा ल्याइराखेर म फेरि पन्जाबतिर यसो नोकर घरको काममा मेरो फुपूले बोलाउनु भएर उहाँ बसेकोमा बोलाएर त्यता।
2073 सालमा आउनुभयो, धरानै आउनुभयो कि
हजुर, धरान यहीँ मैले अब यति सिक्किममा त्यसरी मैले गरेर बचत गरेर 2 कट्ठा यहाँ जग्गा किनेँ।
ए आप्टारमै आउनुभयो?
त्यहाँदेखि अझै पनि उदाहरण यहाँ छ, जस्तो घर बनाएको छु त्यस्तै त्यस्तोमै म।
हेर्नु त कति मेहनती तपाईँ उता सिक्किममा खेतीपाती गरेर यहाँ 2 कट्ठा जमिन किन्नुभयो, नम्बरी जग्गा कतिमा किन्नुभयो, कति सालमा?
हजुर हजुर, नम्बरी जग्गा। पहिला अब 60 सालमा गएँ, के अरे 59 सालमा, बाबु 60 सालमा जन्मियो, 63 सालमा रहेछ मैले 1 लाखको यो जुन मूल बाटो मेन रोड अब
63 सालमा 1 लाख रुपियाँ कट्ठा, दुई कति जम्मा कति कट्ठा किन्नुभयो?
1 कट्ठा 1,10,000 पास गर्दा लाग्यो।
1 कट्ठा किन्नुभयो। 1,10,000मा 1 कट्ठा किन्नुभयो।
हजुर,
सिक्किममा खेतीपाती गरेको त्यो व्यवसायले
गरेरै त्यो पनि अब भाइ देवरहरू पढाउनु पर्थे। अब मेरो ससुरा सानैमा गुमाएको उनीहरूले, त्यसले गर्दाखेरि 2 भाइ देवर नन्द एकजना, अब तिनीहरूलाई पढाउँदै मैले त्यति चाहिँ जमाएँ। घरलाई, परिवारलाई, मेरो नन्दा देवरहरूलाई हेरेर तिनीहरूलाई पढाउँदै भए पनि 1 कट्ठा 1 लाखमा किनेँ।
1 लाखमा 1 कट्ठा 1,10,000 भन्नुभयो होइन?
हजुर,
त्यतिमा किनिसकेपछि तपाईँ फेरि पन्जाब जानुभयो, इन्डिया।
होइन, त्यहाँदेखि चाहिँ देवरहरूको बिहे सक्यो, यो 1 कट्ठा किनिसकेपछि चाहिँ 2 भाइ देवरको बिहे गराएँ। त्यहाँदेखि चाहिँ जुन मूल्य गर्नुपर्ने, अब हामी जेठो है, अनि मूल्य गर्नुपर्ने, बाउले आमाले गर्नुपर्ने कर्तव्य निभाए जस्तो लाग्यो। त्यहाँदेखि चाहिँ देवरहरू 1 कट्ठा जग्गा किने, बिहा दुईजनाको सकेपछि चाहिँ मैले उनीहरू आफ्नो खुट्टामा उभियौँ हिँडौँ भनेर मैले खर्च पनि सायद दिइनँ, उहाँहरूलाई हेरिनँ। अब उनीहरूको बरु जति पढाइमा कोचिङ पढ्दाखेरि उनीहरूले 10को लागि कोचिङ पढ्दा केही गर्दाखेरि ऋण लागेको पनि मैले तिरेँ। त्यहाँदेखि चाहिँ उनीहरू मेरो कान्छा देवर चाहिँ 19 वर्ष भएपछि चाहिँ मैले खर्च दिनु छोडेँ। अब दुवै भाइ एउटा चाहिँ बाहिर पठाइहाल्यौँ, उता सिक्किममै बसेर त्यसलाई उतै बोलाएर 1-2 वर्ष हामीसँगै काम गर्नु लाएर फेरि हामीले उयो खर्च निकालेर चाहिँ उहाँ चाहिँ कटार पठायो। त्यहाँदेखि त्यो कटार पठाएपछि मैले नै सम्झाएँ, अब हामीलाई दाजु भाउजूलाई खर्च दिनुपर्छ भनेर तिमीले नसोच, अब फेरि दाजु भाउजूले गरिदिन्छ कि भनेर आशा नगर्नु, आफू आफू चित्त नदुखाउनु, यसरी नै अब उमेर पुग्यो भनेर मैले उहाँलाई पनि सम्झाएँ होइन। त्यहाँदेखि विदेशबाट आएर उहाँले पनि तल देउरालीमा जग्गा लिएर ओइलिनी लिएर घर अढाई तले बनाइरहेको छ।
ओके, अनि फेरि यहाँ धरान आएपछि तपाईँ पन्जाब जानुभयो, कति साल बस्नुभयो त्यता?
म पन्जाब गएर चाहिँ धेर बसिनँ, अब 7-8 महिना बस्यो।
महिनाको
बाबु 14 वर्षको थियो, बाबुले बस्नै सकेन यहाँ, छोराले आमा बिना बस्नु नसके भयो।
त्यहाँ चाहिँ के काममा र कति तलब दिन्थ्यो तपाईँलाई पन्जाबमा?
मलाई त्यहाँ 10,000। अब उयो घरको काम हो, पार्टी के के हुँदाखेरि मैले सबै अब उयोहरू सेलेडहरूको आइटमहरू त्यो फुल जस्तै बनाउँछ भनौँ कि म्यानेजमेन्ट, होटल म्यानेजमेन्टको तरिका युट्युबमा हेर्दै बनाउँथेँ होइन पार्टीमा। अनि त्यतिखेर धेरै मैले उयो पाएँ, पुरस्कार पाएँ।
यो पुरस्कार।
अब त्यो पार्टी खानु आउने अङ्कल आन्टीहरूले होइन, कसले ए कहाँको कुन होटलबाट कुन ठाउँबाट अर्डर गरेको भनेर भन्नुहुँदाखेरि चाहिँ ए हाम्रो काम गर्ने दिदीले बनाउनुहुन्छ भन्थ्यो। अनि 400 500 एउटा पार्टीमा चाहिँ मैले 2700सम्म चाहिँ उयो पुरस्कार पाएँ अरू खानेहरूले।
यो जिन्दगीमा धेरै सङ्घर्ष गर्नुभयो, धेरै दुःख देख्नुभयो।
सङ्घर्ष गर्दै गर्दै अब बाउमाइतीमा चाहिँ मलाई खुसी नै, बाबु आमा दुईजनै अब मिहिनेती हुनुहुन्थ्यो।
ल अब हामी यहाँ तपाईँले के के रोपेको छ त्यो हेरौँ है।
अनि हजुर,
यो टमाटर हुन्छ, यही बाटो जाउँ। यो टमाटर पनि
3.5 लाख पछाडि किनेको चाहिँ यो।
ए यो किन्नुभयो 3.5 लाखमा?
हजुर, यो चाहिँ एक
ओहो, यो चाहिँ कहिले किन्नुभएको तपाईँले, कति सालमा?
यो उता 63 सालमा पोहोरको किने त्यो घर भएको, यो
यो 3.5 लाखमा। हजुर, यो कति छ जमिन दि?
67 सालमा हो। यो एक कट्ठा ऊ पर हजुर,
3.5 लाखमा कति छ जमिन यो? 1 कट्ठा। हेर्नुहोस् त दर्शकबिन, उहाँले दिदीले मेहनत गरेर 1 कट्ठा जमिन 3.5 लाखमा कति सालमा भन्नुभयो?
यो 67 सालमा।
67 सालमा किन्नु भएको। यहाँ छेउछेउमा हामीले टमाटर पनि देख्थ्यौँ, अलिक टमाटर पनि भनिदिनुहोस् न। यो टमाटर ठ्याक्कै हेरिकन, यो ठ्याक्कै यो चाहिँ कुन टमाटर रहेछ दी? यो चाहिँ हेर्नुहोस् त।
यो त्रिशुल हो, त्रिशुल हो, त्रिशुल टमाटर।
हजुर,
अब सिर्जना भन्ने चाहिँ यतिखेर उयो हजुर यतिखेर रोप्दै गरेको, यतिखेर बिरुवा हुने चाहिँ सिर्जना भन्छ।
यो टमाटरको नाम त्रिशुल। हजुर,
यो जुन भदौमा हामी रोप्छौँ, साउन 20-22मा डोल राख्छौँ, यो चाहिँ त्रिशुल हो।
ए यसको नाम चाहिँ किन त्रिशुल राख्यो खास यो टमाटरको नाम चाहिँ?
खोइ त्यो चाहिँ थाहा भएन, तर हामीले चाहिँ त्रिशुल भनेर सिर्जना भनेर चिन्छौँ। यसमा चाहिँ उनीहरूको गुण फरक हुन्छ। यसमा चाहिँ बोक्रा बाक्लो, भित्र गुदी कम, फेरि सिर्जनाको चाहिँ पातला गिल्लो हुन्छ, भित्र झोलहरू भित्र चाहिँ गुदी धेर हुने।
यो तपाईँले उत्पादन गरेको चाहिँ अर्काको जग्गा, यो चाहिँ तपाईँको जग्गा पर्यो होइन, यो चाहिँ अर्काको जग्गा पर्यो।
अर्काको हो यो प्लटिङ भित्ता। हजुर,
अनि यो टमाटर चाहिँ कति प्रकारको हुँदो रहेछ, कति जाति हुँदो रहेछन् यो चाहिँ?
मैले थाहा भएको चाहिँ 4 प्रकारको छ, 4 जाति छ।
4 जाति यिनीहरूको।
अब त्यो चाहिँ मैले हेरेको छुइनँ होइन, आफूले चिनेकोमा मात्र 4 खालको।
हजुर हजुर,
यो त्रिशुल मलाई साह्रै राम्रो लाग्ने चाहिँ यो।
त्रिशुल।
यो
यसको नाम चाहिँ त्रिशुल चाहिँ किन राखेको रहेछ है खास गरी?
त्रिशुल भन्ने बित्तिकै हामीले जुन बिरुवा किन्दाखेरि त्रिशुल माग्यो भने चाहिँ त्यो खपौ हुन्छ। अब यो टिपेर ल अहिले काँचो काँचै हो भने यो महिना दिन राख्नु पनि सक्छ।
ए हुन्छ, ल हामी अगाडि।
अनि सिर्जनाहरू यस्तो हुँदैन, गिल्लो हुन्छ।
जम्मा 4 प्रकार टमाटर रहेछ होइन हजुर?
होइन, मैले जानेको, मैले थाहा पाएको चाहिँ 4 प्रकारको हो।
थाहा पाएको तपाईँले थाहा पाएको? ल आदरणीय दर्शकहरू, हामी यहाँ दिदीले उत्पादन गरेको टमाटर, त्रिशुल टमाटर हामीले हेऱ्यौँ। यसले थाम्छ के फेरि? आमामामा, साग पनि कति राम्रो हो यो, हजुरले उत्पादन गर्नुभएको है?
हजुर,
आमा हेर्नुहोस् त दर्शकबिन, यहाँ सयपत्री फुल पनि रहेछ, साग त आमामामामा।
सयपत्री नै हुन्छ, हामी टिपिरहन्छौँ, बेचिरहन्छौँ, अहिले पनि बेचिरहन्छौँ।
हजुर, यो सागको बारे भनिदिनुहोस् न, यस्तो राम्रो साग फलाउँछ, यो सागको नाम चाहिँ के हो होइन, अनि कसरी उत्पादन गर्नुभयो?
खै साग, यो सागको नाम चाहिँ हिउँदे साग भन्छौँ।
हजुर हजुर
अब यो भनेको आफैले उत्पादन गर्नु सक्ने बिउ।
हजुर,
अनि बर्खे सागलाई चाहिँ आफूले यतातिर चाहिँ उत्पादन गर्नु सकिँदैन। यो ओख्रे धेरै टाढोदेखि उँभो चाहिँ बर्खे सागलाई उत्पादन बिउ हिउँदे साग हो।
यो सागको नाम के भन्नु हजुर? हिउँदे साग।
हजुर,
यो साग उत्पादन गर्दा चाहिँ के के गर्नुपर्ने रहेछ?
खै के गर्नु र, अब जोडखन गरे सबै खेतीबाली भनेको मलजलै हो।
हजुर, के के मलहरू चाहिँ हाल्नुहुन्छ, कस्तो कस्तो मल हाल्नुहुन्छ, पानी कति हाल्नुहुन्छ यसमा?
पानी कुलोको हुँदा कुलोको, अहिले चाहिँ मिटरको पानी लाउँछु मैले। अब हाम्रो प्रशस्ति नै ठिकै छ खानेपानीको होइन सुविधा, त्यसले गर्दा हामी सिँचाइको रूपमा पनि त्यही मिटरको पानी चलाउँछौँ। अनि यसमा अब अर्ग्यानिक मल धेरै लाउनुपर्छ, अनि थोरै मात्रामा यो साग भनेको हामीले भदौमा छरेको, अब यो फागुनसम्म गर्दाखेरि चाहिँ उयो लोकल मल धेर हुँदैन भने चाहिँ धेरैपल्ट उयो अर्ग्यानिक लाउनुपर्छ होइन, के अरे उयो के भन्छ चिनी मलहरू लाउनुपर्छ होइन।
यो जस्तै तपाईँहरूको यति राम्रो साग भएको छ होइन, हामीले देखिरहेको छौँ आज दर्शकबिनहरू।
कम्पोस्ट।
यो साग उत्पादन त गर्नुभयो, अब यो साग बेच्नुको लागि चाहिँ जुन छ नि अब विक्रेताहरू बेच्नु हुने अब हुन्छ नि व्यवसाय गर्नेहरू, उहाँहरू तपाईँकोमै आउँछ कि अथवा तपाईँले नै कसरी बजारमा पुऱ्याउनुहुन्छ?
हजुर, मेरोमै आउँछ। यो चाहिँ हाम्रो ठेक्का हुन्छ, ठेकदार आउनुहुन्छ, अब दिनौँ हामी टिप्छौँ, गाडी लिएर आउनुहुन्छ।
ए हजुर,
मेरो ठेक्काको चाहिँ दिनमा 3 सिठी सोफारी 4 त्यति चाहिँ हुन्छ, 3 गाडी 4 गाडी
लगभग यो साग खेती गर्दाखेरि आफ्नो होइन हुन्छ नि अब बिरुवा मल जल सबै कटाएर चाहिँ होइन फाइदा चाहिँ कति जति हुँदो रहेछ, लगभग कति जति, यो पनि भनिदिनु पर्यो दर्शकबिनहरूलाई होइन, कृषिमा लाग्नु चाहनेहरूलाई पनि एकदम उत्साह हुन्छ नि त।
फाइदा हुन्छ। यति मलाई पहिला आएर त्यही मेरो सोचाइले गर्दा अनुमान गर्दाखेरि मैले लगभग 8,000 8,500 जस्तो खर्च गर्दा मैले 64,000 चाहिँ निकालेँ।
त्यो चाहिँ कति कति समयमा, कति दिन, कति महिनामा, एक वर्षमा
त्यो चाहिँ बर्खे हो होइन, त्यो त एकै सिजनको पो त, मैले एकै सिजनको।
लगभग कति महिनामा चाहिँ त्यति आउने रहेछ?
अब त्यतिखेर बर्खे साग वैशाख जेठमा छरेको असारमा लाग्दामै बिरुवा निकालिन्छ, असार साउन भदौ भदौ असोज त्यति भित्र भन्यो, लगभग 4-5 महिना चाहिँ भनौँ
लगभग 4-5 महिनामा, 4 महिनामा 24,000 लगानी गर्दा,
होइन, 8,500 लगानी गर्दा चाहिँ लगानी।
8,500 लगानी गर्दा 64,000।
तर म खेताला केही चाहिँ लाउँदिनँ, म आफै गर्छु।
आफै गर्नुहुन्छ, आफै दुःख गर्नुहुन्छ।
किनभने यत्रो मैले सब्जी खेती त्यो अब रस अहिले महँगो छ, अनि मैले चाहिँ म एक्लो छु, खेताला पातलाई खानासाना हरेक गर्नु भ्याउँदिनँ र म आफै गर्छु।
अहिले कति जग्गामा चाहिँ यहाँ उत्पादन गरिराख्नु भएको छ तपाईँले?
आफूले चाहिँ अहिले मैले साग टमाटर गर्दा 22 धुर या 22 33 धुरमा, 33 धुर भनौँ भने 2 कट्ठा 11 धुर रहेछ
साग भयो, टमाटर भयो, सयपत्री फुल 33 धुरमा। अहिले यसले यो व्यवसायले चाहिँ मजाले खानु बस्नु मजाले पुगिरहेछ है।
पुगिरहेछ। अब यति 2.5 कट्ठा मेरो खेती छ, 2.5 कट्ठामा मैले अब घर धानिरहेको छु भन्नु पर्यो।
लगभग लगभग महिनामा चाहिँ कति आम्दानी हुन्छ यो खेतीपातीबाट टोटल ओभरअल?
टमाटरको सिजनमै भनौँ भने त निकै नै हुन्छ, नभए पनि 20-30 हजार हुन्छ अब 3 जनाको परिवारलाई धानिरहेको।
लगभग कति हुन्छ ठ्याक्कै भनिदिनु पर्यो। मजाले पुग्छ। अनि फेरि सागको सिजन आयो होइन, लगभग अहिले यहाँ तपाईँको उत्पादन भनेको साग टमाटर हो, दुईटा मात्रै उत्पादन।
हजुर हजुर, साग र टमाटर, अब त्यसमा साग टमाटर सागसब्जीमा चाहिँ अब धेरै खालकै पर्छ, चम्सुरदेखि लिएर सोप अनि पालक लाफा त्यस्तै हुन्छ, अनि लसुन।
ल ओके, ल अब हामी लगभग लगभग कार्यक्रम अन्तिम चरणमा पनि आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन। अनि त्यसै गरिकन यति राम्रो होइन हजुरले चाहिँ अब सागहरू गरिराख्नु भएको छ होइन, तपाईँले यति राम्रो होइन अब साग भयो, त्यसै गरी टमाटर भयो होइन, उत्पादन गरिराख्नु भएको छ होइन।
हजुर हजुर।
अनि मेयर हर्क साम्पाङज्यूलाई पनि घरिघरि भेटिराख्नुहुन्छ उपमहानगरपालिकामा आएर, कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको काम?
हाम्रो मेयर हर्क साम्पाङ, मेयर पनि हर्क साम्पाङ पनि भन्नु मन लाग्दैन मलाई, श्रमपिता हो। मैले चाहे जस्तै, मैले सोचे जस्तै आफ्नो देश बचाउने होइन, उयो सबै गर्नु सिकाउने, सबैलाई चेतनामा बदल्ने मलाई एकदम राम्रो। र अहिलेसम्म मैले देखेको कुनै हाम्रो मन्त्रीहरू भनौँ न, त्यस्तै हाम्रो पिताहरू चाहिँ त्यस्तो हुनु भयो भने चाहिँ हाम्रो देश यस्तो हुन्थेन। उहाँहरू भनेको जहिले यो मन्त्री गयो उपचारको लागि बाहिर गयो अरे, उसको के को लागि पो गयो अरे भ्रमणमा, त्यस्तो सुन्थ्यो होइन। भने हाम्रो श्रम पिताजीले यसपालि कति युकेबाट कति करोड ल्यायो, अब सबैले देखिरहेकै छ। अनि मलाई खुसी लाग्छ। पहिलो इतिहास हाम्रो नेपाल देशमा, हाम्रो नेपालको लागि पहिलो इतिहास आउनुभयो। तर त्यो मैले थाहा पनि पाएन कि मैले त्यो जुन उहाँको गाडी यहाँ पर देखेँ, त्यहाँदेखि चाहिँ मेरो छोरालाई मेयरको गाडी पो देख्दैछ भनेर मलाई थाहा भइहाल्छ नि, किनभने अब आफूले मन परेको व्यक्तित्वहरू याद गरिहालिन्छ। हाम्रो मेयरज्यू अब यत्रो हामी कृषि खेतीहरू गरिरहेछ, मैले कृषि उत्पादन उहाँलाई चाहिँ एकपल्ट यता भ्रमण गरिदिनु भएको भन्ने आभारी गर्दछु होइन। अब उहाँले धेरै नै यस्तो कृषि हरेक बिरुवा बोट बिरुवा वातावरणको लागि उहाँले धेरै राम्रो राम्रो काम गरिरहनु भएको छ। त्यसैले उहाँले पक्कै पनि हाम्रो आप्टारलाई पनि भ्रमण गरिदिनुहुन्छ भन्ने खेतीको लागि कृषिको लागि भन्न चाहन्छु। यसरी नै म सधैँभर खेतीहरू सागसब्जीहरू उत्पादन गरिरहेको छु होइन। हाम्रो धरानको दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई होइन सागसब्जी टमाटर के के चाहनुहुन्छ त्यस्तो सब्जीहरूमा चाहनुहुन्छ भने रमिता राईलाई, आप्टारको रमिता राईलाई सम्पर्क गर्नु सक्नुहुन्छ।
दर्शकबिनहरू हामीले देख्न सक्छौँ। दिदी यो घर है तपाईँको?
हजुर,
ल, अनि बाख्रा पनि कराउँदो रहेछ। यो लोकल भाले चाहिँ कसको?
मेरो
आमामामा, हेर्नु त लोकल भाले कति मजाको। आहा। ल, हामी के के पाल्नु भएको छ दिदी तपाईँको घरमा?
यही कुखुरा र बाख्रा मात्रै, अरू सुँगुरहरू पाल्दिनँ, गाई भैँसी छैन।
हजुर, यहाँ कुखुरा रहेछ होइन? ओहो, सबै लोकल हो होइन हजुर?
हजुर, लोकल हो।
ओहो, कुखुरा पनि थुप्रै रहेछ। त्यसै गरिकन मेने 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 मेने, ए कति राम्रो। आमामामा,
उता सिक्किममा बसेर मल बनाउनु चाहिँ सिकेको छु है भाइ।
लु हेर्नुहोस् त कत्रो कत्रो बाख्रा रहेछ। ए, यो चाहिँ मल है?
हजुर, सबै जङ्गलबाट सोतोरहरू लिएर पुर्काएर बाख्रा
हजुर, जम्मा चाहिँ बाख्रा कतिवटा छ दिदी तपाईँको?
छैन त, अस्ति 5वटा खसीहरू पाठीहरू बेचिहालेँ, अनि अहिले चाहिँ 6वटा, माउ 2टा खसी 2टा,
हजुर, 6वटा बाख्रा। लोकल कुखुरा चाहिँ कतिवटा छन् दिदी?
लोकल कुखुरा एक माउ
एक माउ मात्र छन्।
12-13वटा होला।
यो चाहिँ कुन जातिको रहेछ बाख्रा यो चाहिँ? यिनीहरू
खरी बाख्रा भन्छ अरे यो।
यो हेर्नु त, आमामा कति मजाको रहेछ।
खरी बाख्रा।
खरी बाख्रा यो चाहिँ?
हजुर, उता माउ चाहिँ खरी बाख्रा अरे क्या।
ए, खरी बाख्रा है यिनीहरू।
म पनि यहाँ आएर त चिनेको,
ए
अस्ति माथि भालढुङ्गाहरूतिर थिएको चाहिँ उयो हो जात लोकल।
हजुर हजुर। यो हप्ता पनि श्रमदानमा जाने कुरा भइरहेको रहेछ, के रहेछ दिदी?
होइन, म चाहिँ भएकै कुरा जाँदिनँ, साग चाहिँ पठाउनेवाला छौँ हामी।
मेयर हर्क साम्पाङज्यूसँग। यो
हाम्रो आफ्टार भनौँ, आप्टार चौरी टोल विकासबाट।
हजुर हजुर, यो साग चाहिँ यसो खानु माथि
हजुर, खानु
श्रमदाताहरूलाई होइन,
हजुर श्रमदाताहरूलाई पठाउँछु भनिरहेको छु।
सुँगुरको मासुसँग खाँदा ठिक हुन्छ नि त है।
सुँगुर हाम्रो के रिक्वेस्ट छ भने हाम्रो मेयरज्यू भन्दा पनि
कति राम्रो। ए ल, हजुर हजुर
हाम्रो शिव नानालाई चाहिँ सुँगुरको मासु ल्याउनु अनि साग पठाइदिन्छु पकाउनु।
हजुर हजुर। अहिलेसम्म मेयर हर्क साम्पाङज्यूको श्रमदानमा जानुभएको छ कि छैन अहिलेसम्म?
गएको अस्ति कोखा खोला।
कुन ठाउँ जानुभयो? कोका है?
हजुर, मेरो छोरा सुरुदेखि नै बिरुवा रोप्नुमा पनि मेरो छोरा गयो, अनि पाइप तान्नुमा 2 पल्ट, मेरो श्रीमान एकपल्ट, यसपालि म एकपल्ट भनेपछि 4 पल्ट
ओके, ल गइराख्नु भएको छ टाइम टाइममा।
गइरहेछ। अब त्यस्तै आफ्नो आफ्नो बिजीले गर्दा
मेयर हर्क साम्पाङज्यूको अभियान एकदम खुसी लाग्छ नि है, संसारभरि सबैजना खुसी हुनुहुन्छ होइन?
खुसी। हजुर, मैले भनिसकेँ त हाम्रो भूमिपुत्र पहिलो इतिहास उयो भूमिपुत्र जन्मिएको चाहिँ उहाँ भन्नु मेरोबाट चाहिँ त्यही हो।
ल हस् त है।
हजुर,
मलहरू